आज 2081 बैशाख 4 गते मंगलबार। बाबाको मुरली 16/4/2024 को। मुख्य सार, मीठे बच्चे, तिमी सतो प्रधान बन्नु छ। तिमी सतो प्रधान बन्नु छ, त्यसैले बाबालाई प्रेमले याद गर। तिमी सतो प्रधान बन्नु छ, त्यसैले बाबालाई प्रेमले याद गर। पारसनाथ शिव बाबा तिमीलाई, पारसनाथ शिव बाबा तिमीलाई पारसपुरीको मालिक बनाउन आउनु भएको छ। मीठे बच्चे, तिमी सतो प्रधान बन्नु छ, त्यसैले बाबालाई प्रेमले याद गर। पारसनाथ शिव बाबा तिमीलाई पारसपुरीको मालिक बनाउन आउनु भएको छ। प्रश्न, तिमी बच्चाहरू कुन एउटा कुराको धारणाबाट नै महिमा योग्य बन्छौ? तिमी बच्चाहरू कुन एउटा कुराको धारणाबाट नै महिमा योग्य बन्छौ? बाबाको उत्तर छ, जब तिमी धेरै निर्माण चित्त बन्छौ, जब तिमी धेरै निर्माण चित्त बन्छौ, कुनै पनि कुराको अहंकार हुनु हुँदैन। कुनै पनि कुराको अहंकार हुनु हुँदैन। अति मिठो बन्नु छ। अति मिठो बन्नु छ। अहंकार आयो भने दुश्मन बन्न पुग्छन्। अहंकार आयो भने एक आपसमा के बन्न पुग्छन्? दुश्मन बन्न पुग्छन्। उच्च वा नीच पवित्रताको आधारमा बनिन्छ। उच्च वा नीच पवित्रताको आधारमा बनिन्छ। पवित्र हुँदा मान हुन्छ। पवित्र हुँदा मान हुन्छ। अपवित्र भएपछि सबैलाई ढोग्छन्। कुमारी पवित्र हुन्छन्, सबैले पूजा गर्छन्, कति मान हुन्छ हैन? बोलाइ बोलाइ खोजी खोजी खुवाउँछन्। भोलि विवाह पश्चात अपवित्र भएपछि सबैलाई के गर्नुपर्छ? ढोग्नुपर्छ। त बाबाले भन्नुभयो, कुन एउटा धारणाबाट तिमी महिमा योग्य बन्छौ लाई सम्झाउँछु। यो पनि बच्चाहरूलाई सम्झाइएको छ। भक्ति मार्गमा भिन्न भिन्न नामले अनेकौं चित्रहरू बनाउँछन्। जस्तै नेपालमा पारसनाथलाई मान्छन्, उनको धेरै ठुलो मन्दिर छ। वास्तवमा केही पनि छैन, चारवटा ढोका छन्, चारवटा मूर्तिहरू छन्। चारवटा ढोका भएको कुन मन्दिर हो? पारसनाथ, पशुपतिनाथ। पशुपतिनाथ र पारसनाथ एउटै हो? त बाबा भन्नुहुन्छ चारवटा ढोका छन्, चारवटा मूर्तिहरू छन्, चौथोमा कृष्णलाई राखिएको छ। अब सायद केही परिवर्तन गएको हुन सक्छ, परिवर्तन गरिएको हुन सक्छ। पहिला बाबाले देख्दाखेरि त्यस्तो थियो होला साकारमा ब्रह्मा बाबाले, हैन? अब अहिले त धेरै परिवर्तन भएको हुन सक्छ। अब पारसनाथ त अवश्य पनि शिव बाबालाई नै भनिन्छ। मनुष्यहरूलाई पारस बुद्धि पनि उहाँले नै बनाउनुहुन्छ। त्यसैले सुरुमा उनीहरूलाई यो सम्झाउनु पर्छ। सर्वोच्च हुनुहुन्छ भगवान, त्यसपछि हो सारा दुनियाँ। सूक्ष्म वतनको सृष्टि त कुनै छैन। पछि हुन्छन् लक्ष्मी नारायण वा विष्णु। वास्तवमा विष्णुको मन्दिर पनि गलत छ। विष्णु चतुर्भुज चार भुजावाला मनुष्य त कोही हुँदैन। बाबाले सम्झाउनुहुन्छ यी लक्ष्मी नारायण हुन् जसलाई एउटै विष्णुको रूपमा देखाएका छन्। लक्ष्मी नारायण त दुवै अलग अलग हुन्। सूक्ष्म वतनमा विष्णुका चार भुजा देखाउँछन्, अर्थात् दुवैलाई मिलाएर चतुर्भुज बनाएका छन्। तर यस्तो कोही हुँदैन। मन्दिरमा जसलाई चतुर्भुज देखाउँछन् त्यो हो सूक्ष्म वतनको। चतुर्भुजलाई शङ्ख चक्र गदा पद्म आदि लिएको देखाउँछन्। यस्तो केही होइन। चक्र त तिमी बच्चाहरूसँग छ। देवताहरूलाई जतिखेर पनि हातमा हैन शङ्ख चक्र गदा पद्म लिएर जहिले पनि उभिएको, त्यो त सजाय दिए जस्तो होला नि। फेरि जति बेला नि हातमा लिएर उभिएको उभिए होइन त। हातमा मिठो राम्रो कुरा 1 लाख पैसा दिएर यसलाई समातिराख भने पनि मान्छेले समात्दैन, गाह्रो हुन्छ, एकातिर थन्काइहाल्छ होइन। या मिठो मङ्ग बसाउने फुल दिएर दिनभरि समात भने पनि के हुन्छ, एकछिन सुँघ्यो समाते, एक खेलायो, एकछिन फेरि यतापट्टि राखे। हातमा लिइराख्न त झ्याउै हुन्छ होइन र, कसले लिइराख्छ र? त्यस्तै देवी देवताहरूलाई जति बेला पनि त्यो हातमा लिएर उभिएको उभिए गाह्रो हुँदैन। त्यो वास्तवमा त्यो बाबा भन्नुहुन्छ त्यो चित्र त्यसको प्रतीक हो। अब के को प्रतीक हो बिचरा बनाउनेलाई थाहा छैन। वास्तवमा देवी देवताहरूको जीवनमा हैन त्यो शङ्ख चक्र गदा पदमको रहस्य भरिएको छ। शङ्ख भनेको उनीहरूले ज्ञान घोष गरेर यानि अनेक आत्माहरूलाई सेवा गरेर त्यो पद पाएका हुन्। चक्र भनेको ज्ञान सुदर्शन चक्र फिराएर पवित्र बनेर उनीहरू देवता बनेका हुन्। गदा भनेको विषय विकारमाथि विजय प्राप्त गरेर अनि देवता बनेका हुन्। पदम भनेको पनि कमलको फुल पदम समान उनीहरूले आफ्नो जीवनलाई बनाए, धारणा गरे। यी सबै यिनको रहस्यलाई आफ्नो जीवनमा धारण गरेका हुन्, तब बल्ल के बने, देवता बने। त्यही भएर त्यो तिनीहरूलाई हातमा लिएको देखाउँछ। तर जतिखेर नि त्यो लिइराख्ने होइन। चक्र त वास्तवमा बाबा भन्नुहुन्छ तिम्रो, शङ्ख पनि तिम्रो, गदा यो अलङ्कार सबै तिम्रो, यानि सङ्गम युगको। त यी देवी देवताहरूले सङ्गम युगमा पूर्व जन्ममा यो चक्रका यी सबै अलङ्कारहरूको रहस्यलाई आफ्नो जीवनमा धारण गरे अनि देवता बने भनेर त्यो देव हातमा लिएको देखाएको। त बाबा भन्नुहुन्छ यस्तो केही होइन, जति बेला पनि लिएको लिएर उभिराख्ने होइन। चक्र त तिमी बच्चाहरूसँग छ। नेपालमा विष्णुको ठुलो मूर्ति क्षीरसागरमा देखाइएको छ, बुढा नीलकण्ठमा। पूजाका दिनहरूमा अलिकति दुध हालिदिन्छन्। बाबाले एक एक कुरा धेरै राम्रोसँग सम्झाउनुहुन्छ। यसरी कसैले पनि विष्णुको अर्थ सम्झाउन सक्दैनन्, जानेकै छैनन्। यो त भगवानले स्वयं सम्झाउनुहुन्छ। भगवान भनिन्छ शिव बाबालाई। हुन त एक हुनुहुन्छ, तर भक्ति मार्गवालाहरूले अनेक नाम राखिदिएका छन्। तिमीले अब अनेक नाम लिँदैनौ। भक्ति मार्गमा धेरै धक्का खान्छन्, तिमीले पनि खायौ। अहिले तिमीले कुनै मन्दिर आदि देख्यौ भने सम्झाउँछौ सबैभन्दा उच्च हुनुहुन्छ भगवान। सुप्रिम सोल निराकार परमपिता परमात्मा। आत्माले शरीरद्वारा भन्छ हे परमपिता, उहाँको महिमा पनि छ, ज्ञानका सागर, सुखका सागर। भक्ति मार्गमा एकका अनेक चित्र छन्।
ज्ञान मार्गमा त ज्ञान सागर एउटै हुनुहुन्छ, उहाँ नै पतित पावन सर्वका सद्गति दाता हुनुहुन्छ। तिम्रो बुद्धिमा सारा चक्र छ, सर्वोच्च हुनुहुन्छ परमात्मा, उहाँकै लागि गाइन्छ। सिमर सिमर सुख पाओ, अर्थात् एक बाबालाई नै याद गर अथवा स्मरण गरिरह्यौ भने तनका कलह क्लेश जति सबै मेटिनेछन्। फेरि जीवन मुक्ति पाउनेछौ। यो जीवन मुक्ति हो नि। बाबाबाट यो सुखको वर्षा मिल्छ, एक्लै यिनलाई मात्र मिल्दैन। अवश्य राजधानी हुन्छ, अर्थात् बाबाले राजधानी स्थापना गरिरहनु भएको छ। सत्ययुगमा राजा रानी प्रजा सबै हुन्छन्। तिमीले ज्ञान प्राप्त गरिरहेका छौ, त्यसैले गएर ठुलो कुलमा जन्म लिनेछौ। धेरै सुख मिल्छ। जब त्यसको स्थापना हुन्छ तब फोहोरी आत्माहरू सजाय खाएर फर्केर जान्छन्, आ आफ्नो सेक्सनमा गएर बस्नेछन्। जब सतयुगको स्थापना हुन्छ अनि ती अनेक फोहोरी पतित आत्माहरू सजाय खाएर कहाँ जानेछन्? परमधाम घर गएर आफ्नो आफ्नो सेक्सनमा बस्नेछन्। यति सबै आत्माहरू आइरहन्छन्, फेरि वृद्धि हुँदै जान्छ। माथिबाट कसरी आउँछन् भन्ने कुरा बुद्धिमा हुनुपर्छ। यस्तो त होइन दुई पातको सट्टा 10 पातहरू एकैचोटि आउनुपर्छ। बिउ हामीले रोप्छौँ त पहिला त दुईटै भएर निस्किन्छ नि त, दुई फक्केला भएर दुईतिर दुईटा पात भएर निस्किन्छ। एकैचोटि 10वटा निस्किन्छ र? निस्किँदैन। त्यस्तै परमधामबाट पनि आत्माहरू क्रमशः आउँछन्, एकैचोटि 10-20 जना आउने कुरा हुँदैन। त बाबा भन्नुहुन्छ यस्तो होइन, दुई पातको सट्टा 10 पातहरू एकैचोटि आउनुपर्छ होइन, क्रमैसँग पातहरू निस्किन्छन्। यो धेरै ठुलो के हो त? वृक्ष हो। एक दिनमा लाखौंको वृद्धि भएको देखाउँछन्। पहिला सम्झनु छ सर्वोच्च भगवान हुनुहुन्छ, पतित पावन दुःखहर्ता सुखकर्ता पनि उहाँ नै हुनुहुन्छ। जति पनि दुखी आत्माहरू छन् उनीहरू सबैलाई आएर सुख दिनुहुन्छ। दुःख दिनेवाला हो रावण। बाबा आउनु भएको छ, त्यसैले आएर सम्झनु छ। यो कुरा मनुष्यहरूलाई थाहै छैन। धेरै त बुझेर पनि फेरि बाहिर निस्किन्छन्। जसरी स्नान गर्दा गर्दै गोडा चिप्लियो भने पानीभित्र गइन्छ। बाबा त अनुभवी छन् नि। यो त विषय सागर हो। बाबाले तिमीलाई क्षीर सागरतर्फ लैजानुहुन्छ। तर माया रूपी गोहीले राम्रा राम्रा महारथीहरूलाई पनि खाइदिन्छ। जीवन छँदै बाबाको गोदबाट मरेर रावणको गोदमा जान्छन्, अर्थात् मर्छन्। तिमी बच्चाहरूको बुद्धिमा छ सर्वोच्च बाबाले फेरि रचना रच्नुहुन्छ। सूक्ष्म वतनको त इतिहास भूगोल हुँदैन। जान त तिमी सूक्ष्म वतनमा जान्छौ, साक्षात्कार गर्छौ, त्यहाँ चतुर्भुज पनि देख्छौ। चित्रमा छ नि, त्यो बुद्धिमा बसेको छ, त्यसैले अवश्य साक्षात्कार हुन्छ। तर यस्तो कुनै कुरा होइन। यी भक्ति मार्गका चित्रहरू हुन्। अहिलेसम्म भक्ति मार्ग चलिरहेको छ। भक्ति मार्ग पुरा भएपछि यी चित्रहरू रहने छैनन्। स्वर्गमा यी सबै कुरा भुल्नेछौ। यी लक्ष्मी नारायण चतुर्भुजका दुई रूप हुन्। यो कुरा अहिले बुद्धिमा बसेको छ, त्यहाँ त थाहा हुँदैन यो ज्ञान। लक्ष्मी नारायणको पूजा अर्थात् चतुर्भुजको पूजा, लक्ष्मी नारायणको मन्दिर वा चतुर्भुजको मन्दिर कुरा एउटै हो। यी दुवैको ज्ञान अरू कसैलाई पनि छैन। यी लक्ष्मी नारायणको राज्य हुन्छ, यो कुरा तिमीले मात्रै जानेका छौ। विष्णुको राज्य त भनिँदैन, यिनले पालना पनि गर्छन्। सारा विश्वको मालिक हुन्, त्यसैले पालना पनि विश्वको गर्छन्। शिव भगवानुवाच, मैले तिमीलाई राजयोग सिकाउँछु। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यौ भने यस योग अग्निले के हुन्छ? योग अग्निले विकर्म विनाश हुन्छ। विस्तारमा सम्झाउनु पर्छ भन, यो पनि गीता हो। केवल गीतामा श्री कृष्णको नाम राखिदिएका छन्, यो त गलत हो। सबैको ग्लानि गरिदिएका छन्, त्यसैले दुनियाँ तमो प्रधान बनेको छ। अहिले कलियुगी दुनियाँको अन्त्य भएको छ। यसलाई भनिन्छ तमो प्रधान आइरन एज। जो सतो प्रधान थिए उनीहरूले नै 84 जन्म लिएका छन्। जन्म मरणमा त अवश्य आउनु छ। जब पुरै 84 जन्म लिन्छन् तब बाबालाई पहिलो नम्बर आत्माको तनमा आउनु पर्छ। एउटाको मात्र कुरा होइन, यिनको त सारा राजधानी थियो नि, फेरि हुनु छ। बाबाले सबैको लागि भन्नुहुन्छ, आफूलाई आत्मा सम्झेर के गर? आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यौ भने योग अग्निले पाप काटिनेछ। काम चितामा बसेर सबै काला भएका छन्। अब कालोबाट गोरो कसरी बन्ने? त्यो त बाबाले नै सिकाउनुहुन्छ। कृष्णको आत्मा अवश्य भिन्न भिन्न नाम रूप लिएर आउँछ। जो लक्ष्मी नारायण थिए उनलाई नै फेरि 84 जन्मपछि त्यही बन्नु छ। त्यसैले तिनको धेरै जन्मको अन्त्यमा बाबा आएर प्रवेश गर्नुहुन्छ। फेरि उनी सतो प्रधान विश्वको मालिक बन्छन्। पारसनाथलाई पुज्छन्, शिवलाई पनि पुज्छन्। अवश्य पनि उनलाई शिवले नै यस्ता पारसनाथ बनाउनु भएको हुनुपर्छ। टिचर त चाहिन्छ नि, उहाँ हुनुहुन्छ ज्ञान सागर। अब सतो प्रधान पारसनाथ बन्नु छ भने बाबालाई धेरै प्यारले के गर? याद गर। उहाँ नै सबैको दुःखहर्ता हुनुहुन्छ। बाबा त सुखदाता हुनुहुन्छ। यो हो काँडाको जंगल। बाबा आउनु भएको छ फूलको बगैँचा बनाउन। बाबाले आफ्नो परिचय दिनुहुन्छ। म यिनको साधारण वृद्ध तनमा प्रवेश गर्छु जसले आफ्ना जन्महरूलाई जान्दैनन्। भगवानुवाच, मैले तिमीलाई राजयोग सिकाउँछु, त्यसैले यो ईश्वरीय विश्वविद्यालय हो। यसको लक्ष्य नै छ राजा रानी बन्ने, त्यस्तै अवश्य प्रजा पनि बन्छन्। मनुष्यहरूले योग योग धेरै भन्छन्। निवृत्त मार्गवालाहरूले त अनेक हठयोग गर्छन्। उनीहरूले राजयोग सिकाउन सक्दैनन्। बाबाको हो नै एक प्रकारको मात्र योग। केवल भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर। 84 जन्म पुरा भएका छन्, अब फर्केर घर जानु छ। अब पावन बन्नु छ। एक बाबालाई याद गर, बाँकी सबैलाई छोड। भक्ति मार्गमा तिमीले महिमा गर्थ्यौ। हजुर आउनुभयो भने हामी हजुरकै साथ रहनेछौँ। हे भगवान, जब हजुर आउनुहुन्छ म हजुरकै साथमा बस्छु, उठ्छु, खान्छु, पिउँछु, तुमीसँग बैठौँ, तुमीसँग खाउँ, तुमीसँग खेलौँ, तुमीसँग रहौँ भनेर हामीले के गर्यौँ? भक्ति मार्गमा महिमा गर्यौँ, पुकार गर्यौँ। उहाँबाट अवश्य वर्षा मिलेको थियो नि। आधा कल्प हुन्छ स्वर्ग, फेरि हुन्छ नर्क, रावण राज्य, रावण राज्य सुरु हुन्छ। यसरी सम्झनु पर्छ। आफूलाई देह नसम्झ, आत्मा अविनाशी हो।
आत्मामा नै सारा पार्ट भरिएको छ जुन तिमीले खेल्छौ। अब शिव बाबालाई याद गर्यौ भने जीवन बेडा पार हुन्छ। सन्यासीहरू पवित्र बन्छन्, त्यसैले उनीहरूको कति मान हुन्छ, सबैले शिर झुकाउँछन्। पवित्रताको आधारमा नै उच्च नीच बन्छन्। देवताहरू हुन्छन् बिल्कुलै उच्च। सन्यासीहरू एक जन्म पवित्र बन्छन्, फेरि अर्को जन्म त विकारबाटै लिन्छन्। देवताहरू हुन्छन् नै सत्ययुगमा। अब तिमीले पढ्छौ र पढाउँछौ पनि। कसैले पढ्छन् तर अरूलाई सम्झाउन सक्दैनन्, किनकि धारणा भएको हुँदैन। बाबा भन्नुहुन्छ तिम्रो तकदिरमा छैन भने बाबाले के गर्ने? बाबाले यदि सबैलाई बसेर आशीर्वाद दिनुभयो भने सबैले छात्रवृत्ति लिनेछन्। त्यसो त भक्ति मार्गमा आशीर्वाद दिन्छन्। सन्यासीहरूले पनि यस्तो गर्छन्, गएर उनीहरूसँग माग्छन्, मलाई पुत्र प्राप्त होस्, आशीर्वाद दिनुहोस्। ठिक छ, तिमीलाई पुत्र मिल्छ। छोरी जन्मियो भने भन्नेछन् भावी, छोरा भयो भने वाह वाह गरेर चरणमा पर्छन्। अनि फेरि मर्यो भने रुँदै कराउँदै गुरुलाई गाली गर्न थाल्छन्। गुरुले भन्नेछन् यो भावी थियो, भन्नेछन् पहिला किन बताउनु भएन? मरेको कोही बाँच्यो भने पनि भन्नेछन् भावी। कोही कोही मरिसक्यो भनेर भनेको पनि बाँच्छ नि, पछि बिउजिन्छन्। आत्मा कतै लुकेको हुन्छ, वास्तवमा त्यो मरेको हुँदैन, चिताबाट पनि उठ्छन् हैन। तर डाक्टरले पनि थाहा पाउँदैनन् कि यो जिउँदो छ भनेर। त त्यसरी बाँच्यो भने पनि भावी भन्छन्। सबै ड्रामामा के छ त? निश्चित छ। आत्मा कहाँ लुक्छ? डाक्टरले पनि जान्दछन् यो मरिसकेको थियो, फेरि पनि बाँच्यो। चितामा चढिसकेका पनि उठ्छन्। कुनै एकले कसैलाई मान्यो भने उसको पछाडि धेरै पर्छन्। एउटाले कसैलाई मान्यो भने अनि त्यसैको पछाडि सबै पछि लाउँछन्। तिमी बच्चाहरू त धेरै निर्माणचित भएर चल्नु छ। अहंकार कति पनि नरहोस्। आजकल कसैलाई अलिकति पनि अहंकार देखायो भने दुश्मनी बढ्छ। धेरै मिठो भएर चल्नु छ। नेपालमा पनि आवाज फैलिनेछ। उति बेला बाबाले भन्नुभएको थियो, जब नेपालमा सेवा भएकै थिएन हैन, बाबाले नेपालमा पनि आवाज फैलिनेछ भनेर भविष्यवाणी गर्नुभयो। अब अहिले त पुरा नेपालमा हैन सबैलाई थाहा छ ओम शान्ति के हो। अहिले तिमी बच्चाहरूको महिमाको समय भएको छैन, नत्र उनीहरूका आश्रम यानि अखाडा उठ्नेछन्। ठुला बडाले बुझेर सभामा सुनाए भने त उनीहरूको पछि धेरै आउँछन्। कुनै पनि सांसदले प्राचीन भारतखण्डको राजयोग यी ब्रह्मा कुमार ब्रह्मा कुमारी बाहेक अरू कसैले सिकाउन सक्दैनन्। यस्तो अहिलेसम्म कोही निस्केको छैन। त्यस्तो भन्नेवाला अहिलेसम्म कोही निस्केको छैन। बच्चाहरू धेरै होसियार चमत्कारी बन्नु छ। फलाना फलानाले भाषण कसरी गर्छन् सिक्नुपर्छ। बाबाले जुन मुरली चलाउनु भयो कल्प कल्प ठिक यस्तै चलाउनु भएको थियो। ड्रामामा निश्चित छ, प्रश्न उठ्न सक्दैन यस्तो किन? ड्रामा अनुसार जे सम्झाउनु थियो त्यो सम्झाए, सम्झाइरहने छु। मानिसहरूले त अथाह प्रश्नहरू गर्नेछन्। भन, पहिला मन मना भव हुनुहोस्। बाबालाई चिनेपछि तपाईहरूले सबै कुरा बुझ्नुहुनेछ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता-पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते, गुड मर्निङ बाबा गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, शुक्रिया बाबा, शुक्रिया, thanks बाबा। यो धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, सेवाको युक्ति सिकेर, सेवाको युक्ति सिकेर, सेवाको युक्ति सिकेर धेरै होसियार अनि चमत्कारी बन्नु छ। सेवाको युक्ति सिकेर धेरै होसियार अनि चमत्कारी बन्नु छ। धारण गरेर फेरि अरूलाई गराउनु छ। सेवाको युक्ति सिकेर धेरै होसियार अनि चमत्कारी बन्नु छ। धारण गरेर फेरि अरूलाई गराउनु छ। पढाइबाट आफ्नो तकदिर आफैले बनाउनु छ। पढाइबाट आफ्नो तकदिर आफैले बनाउनु छ। दोस्रो पोइन्ट, कुनै पनि कुरामा अलिकति पनि अहंकार देखाउनु हुँदैन। कुनै पनि कुरामा अलिकति पनि अहंकार देखाउनु हुँदैन। अहंकार देखायो भने के हुन्छ भन्नुभयो बाबाले आज?
दुश्मन हुन्छ, दुश्मन।
अहंकार देखायो भने दुश्मनी हुन्छ। त्यही भएर अहंकार देखाउनु छैन। कुनै पनि कुरामा अलिकति पनि अहंकार देखाउनु हुँदैन। अति मिठो र निर्माण चित्त बन्नु छ। अति मिठो र निर्माण चित्त बन्नु छ। माया रूपी गोहीबाट आफ्नो सम्हाल गर्नु छ। माया रूपी गोहीबाट के गर्नु छ? आफ्नो सम्हाल गर्नु छ। कुनै पनि कुरामा अलिकति पनि अहंकार देखाउनु हुँदैन। अति मिठो र निर्माण चित्त बन्नु छ। माया रूपी गोहीबाट आफ्नो सम्हाल गर्नु छ। गोहीले हात्तीलाई पनि खाइदिन्छ। त बाबाका बच्चा हात्ती महारथीलाई पनि फेरि मायाले के गर्छ? खाइदिन्छ। गोही हो नि माया, त्यही भएर आफूलाई सम्हाल गर्नुपर्छ। वरदान, बितेकोलाई श्रेष्ठ विधिद्वारा, बितेकोलाई श्रेष्ठ विधिद्वारा बित्यो भनेर यादगार स्वरूप बनाउने, बितेकोलाई श्रेष्ठ विधिद्वारा बित्यो भनेर यादगार स्वरूप बनाउने पास विथ अनर भव। जे बितिसक्यो, कुनै घटना घट्यो, कुनै विशेष हैन केही भयो, अब त्यो बित्यो, माना बित्यो, जे हुनु थियो त्यो भयो, राम्रै भयो भन्ने हिसाबले सोचेर त्यसलाई यादगार स्वरूप बनाउने पास विथ अनर भव। विस्तार, past is past, past is past, जे हुनु थियो भइसक्यो। पास्ट is past त हुनु नै छ। पास्ट is past यानि जे हुनु थियो भइसक्यो, त पास्ट is past त हुनु नै छ। समय र दृश्य सबै पास भएर जान्छन्। कुनै पनि समय सधैँ रहँदैन, चाहे त्यो राम्रो समय चाहे नराम्रो समय, चाहे कष्टको समय चाहे सुखका दिन। त्यही भएर सुखमा हाम्रो नेपालीमा कहावत छ नि, दुःखमा नआत्तिनु, सुखमा नमात्तिन। सुख भयो भनेर मात्तिन हुँदैन अरे, दुःख भयो भनेर आत्तिन हुँदैन अरे। किन कुनै पनि समय सधैँ एक रस रहँदैन, त्यो बित्छ, बितिहाल्छ। समय र दृश्य सबै पास भएर जान्छन्, तर पास विद अनर भएर, तर पास विद अनर भएर हर संकल्प वा समयलाई पास गर। त्यही भएर यो सबै यो समय पनि बित्नेछ भनेर पास विद अनर भएर, चाहे कष्टको समय, विघ्न बाधा परिस्थिति समस्याको समय आउँछ, कुनै बेला राम्रो समय आउँछ, राम्रो समयमा पनि नहस्किने, ठिकै छ, यो पनि बाबाले दिएको मलाई आनन्द सुख हैन प्राप्ति भएको छ, यो बाबाको then हो, बाबालाई सौंपेर चल्ने निर्माण भएर हैन। अब कहिले कठिन परिस्थिति आउँछ, समस्या आउँछ, विघ्न बाधाहरू आउँछन्, यो पनि मेरो कुनै जन्मको हिसाब किताब हो भनेर त्यसमा पनि धैर्य धारण गरेर के गर्ने, शान्तचित्त भएर त्यसलाई पास गर्ने, पास विद अनर भएर पास गर्ने। पास विद अनर भएर हर संकल्प वा समयलाई पास गर, अर्थात् बितेकोलाई यसरी श्रेष्ठ विधिद्वारा बितेको सम्झ। अर्थात् बितेकोलाई यसरी श्रेष्ठ विधिद्वारा बितेको सम्झ, जसद्वारा बितेको कुरालाई स्मृतिमा ल्याउने बित्तिकै, जसद्वारा बितेको कुरालाई स्मृतिमा ल्याउने बित्तिकै वाह वाहको बोली दिलबाट निस्कियोस्। आफ्नो बितेको समयलाई याद गरेर ओहो मैले कसरी बिताएँ होला भन्ने नहोस्, वाह मैले कति राम्रोसँग बिताएँ, परिस्थितिहरू आए कठिन परिस्थिति, तर त्यसमा म मेरो स्थिति डामाडोल भएन भने त त्यो समयलाई सम्झेर पनि त खुसी हुन्छ नि हैन। अब आफै डामाडोल भयो भने त्यो सम्झ्यो भने, त्यस्तो बेला सम्झ्यो भने के हुन्छ, फेरि खुसी त हुँदैन, वाह वाह हुँदैन। त्यही भएर परिस्थिति विघ्न बाधा समस्या नआउने होइन, आउँछ, त्यसलाई मैले कसरी बिताइरहेको छु भन्ने कुरामाथि भर पर्छ। अनि पछि याद गर्दा पनि के हुन्छ, फेरि राम्रो तरिकाले हामीले बिताएका छौँ भने पछि याद गर्दा खुसी हुन्छ हैन। अब हामी रोइ कराई गरेर बिताएको छ भने पछि याद गर्दा पनि फेरि दुःख हुन्छ, हो कि हैन? पछि पनि रुन मन लाग्छ, हो सुख पाएपछि पनि कति दुःख गरेर पाएको होइन त। अनि आनन्द सुख शान्ति भरपुर भएपछि कति दुःख गरेर पाएको भने पहिलाकै सम्झेर रोइरहेको छ नि मान्छे, होइन त। त्यस्तो चाहिँ हामी बाबाको बच्चाले त्यस्तो गर्ने हो होइन। त बाबा भन्नुहुन्छ बितेको कुरालाई स्मृतिमा ल्याउने बित्तिकै वाह वाहको बोली दिलबाट निस्कियोस्। अन्य आत्माहरूले तिम्रो बितेको कहानीबाट पाठ पढुन्। अन्य आत्माहरूले तिम्रो बितेको कहानीबाट के गरून्? पाठ पढुन्। तिम्रा बितेका दिनहरू, तिम्रा बितेका दिनहरू यादगार स्वरूप बनुन्। तिम्रा बितेका दिनहरू यादगार स्वरूप बनुन् अनि कीर्तन अर्थात् कीर्ति गाइरहनेछन्। अनि कीर्तन अर्थात् कीर्ति गाइरहनेछन्। फेरि एकपटक बाबाको वरदान, बितेकोलाई श्रेष्ठ विधिद्वारा बित्यो भनेर यादगार स्वरूप बनाउने पास विद अनर भव। विस्तार, पास्ट is past, जे हुनु थियो भइसक्यो त हुनु नै छ। समय र दृश्य सबै पास भएर जान्छन्, तर पास विद अनर भएर हर संकल्प वा समयलाई पास गर, अर्थात् बितेकोलाई यसरी श्रेष्ठ विधिद्वारा बितेको सम्झ, जसद्वारा बितेको कुरालाई स्मृतिमा ल्याउने बित्तिकै वाह वाहको बोली दिलबाट निस्कियोस्। अन्य आत्माहरूले तिम्रो बितेको कहानीबाट पाठ पढुन्, तिम्रा बितेका दिनहरू यादगार स्वरूप बनुन् अनि कीर्तन अर्थात् कीर्ति गाइरहने छन्।
ओम शांति शांति। ओम शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
ओम शान्ति। स्लोगन, स्वकल्याणको श्रेष्ठ योजना बनाऊ। स्वकल्याणको श्रेष्ठ योजना बनाऊ, तब विश्व सेवामा सकाश मिल्छ। स्वकल्याणको श्रेष्ठ योजना बनाऊ, तब विश्व सेवामा के मिल्छ? सकाश मिल्छ। स्वकल्याणमा नै विश्व कल्याण समाएको हुन्छ। त्यही भएर पहिला स्वकल्याणको श्रेष्ठ योजना, आफ्नो उन्नति, स्व उन्नति प्रगति छ भने सेवाको पनि उन्नति हुन्छ, हैन? त्यही भएर पहिला स्वकल्याणको योजना बनाऊ अनि सेवाको योजना पनि सफल हुन्छ या विश्व सेवामा सकाश मिल्छ भन्नुहुन्छ बाबा। आफ्नै उन्नति गरेको छैन, आफू नै योग्य बनेको छैन, आफ्नै कल्याण गरेको छैन, आफू नै लायक बनेको छैन, आफूले नै ज्ञानयोग धारण गरेको छैन भने अरूलाई के दिने, के सिकाउने, कसरी सेवा गर्ने, हैन? कसरी हामीले सकाश दिन सक्छौँ? त्यही भएर पहिला स्वकल्याण। अच्छा, सार मिठे बच्चे, तिमी सतो प्रधान बन्नु छ, त्यसैले बाबालाई प्रेमले याद गर। पारसनाथ शिव बाबा तिमीलाई पारसपुरीको मालिक बनाउन आउनु भएको छ। प्रश्न, तिमी बच्चाहरू कुन एउटा कुराको धारणाबाट नै महिमा योग्य बन्छौ? उत्तर, जब तिमी धेरै निर्माण चित्त बन्छौ, कुनै पनि कुराको अहंकार हुनुहुँदैन, अति मिठो बन्नु छ। अहंकार आयो भने दुश्मन बन्न पुग्छन्। उच्च वा नीच पवित्रताको आधारमा बनिन्छ। पवित्र हुँदा मान हुन्छ, अपवित्र भएपछि सबैलाई ढोग्छन्। ओम शान्ति, ओम शान्ति।